समाजका सचिवज्यू र यहाँ उपस्थित सम्पूर्ण स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्य, स्वतन्त्र दिदी बहिनीका सम्पूर्ण सदस्य लगायत सचेत धराने समूहका सबै सदस्य लगायत जति पनि सङ्गठनहरूबाट लगायत सङ्घ संस्थाबाट आउनुभएको छ, लगायत व्यक्तिगत धराने आम नागरिकको हैसियतले पनि आएको छ। हाम्रो विचार, हाम्रो आवाजमा साथ दिनुको लागि सम्पूर्णलाई म एकैचोटि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त तपाईँ सबैले एकचोटि आफूलाई ताली बजाउनु होला, किनभने तपाईँलाई यो धरानको चिन्ता छ, तपाईँलाई माया छ यो धराने माटोको। हामी भनेको जति यहाँ श्रमदाता पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, सबै हामी भनेको जहिले पनि औजार मात्रै चलाउने हात होइन। यो पऱ्यो भने, अन्याय पऱ्यो भने धराने माटोलाई, धराने जनतालाई हामी भनेको यी गठबन्धन सरकार त केही होइन, यस्ता ठुल्ठुला सरकारलाई गोप्रे ठ्याक लाउने हामीसँग ताकत छ। यो एउटा कुरा याद राख्नु होला। र यहाँ उपस्थित जति यहाँ सफारी तपाईँ पनि केही समय त्यहाँ रोकेर भए पनि 2 मिनट मेरो कुरा सुनिदिन, म धेरै भन्दिनँ, बिमाको विषयमा धेरै कुरा आइसकेको छ, म धेरै भन्नु चाहँदैन। यहाँ ठुल्ठुला नेता हिजो देखिरहेको थिएँ मैले, जनताको आवाज दिनु गएको भनेको त हर्क साम्पाङले के के गरेर हाफ प्यान्टमा फोन गर्दै भने त हो, तिमीहरू जस्तो टाई सुट लाएर भरे यो देश बिगारेको छ। अब हामी हाफ प्यान्ट लाएर हामी श्रमिकहरू आइसकेका छन्, हामी बदलिनेछौँ यो देश। तपाईँ यो देशको मुहार बदल्नेछौँ। तपाईँहरू जस्तो ठुल्ठुला गफ, तपाईँहरू फेरि एउटै हो। यहाँ देख्नु होला, अब 5 बजे एउटा पार्टीले विरोध र्याली गर्छ, भाषण गर्छ, फेरि एकछिनमा अर्को पार्टीले गर्छ, अर्को पार्टीले गर्छ। तर एउटा म तपाईँलाई साथीहरू, धराने आम नागरिकलाई म के भन्न चाहन्छु भने यी सबै भनेको एउटा यो फरक पार्टी फरक झन्डा, फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा हो। तपाईँले यसो कसैलाई विश्वास नगर्नु होला। त्यसरी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धराने जनताहरू, तपाईँले हो किन हिजो हर्क साम्पाङले त्यस्तो थर्कायो भनेको, किनभने हामी उहाँ भनेको उहाँ लगायत हामी भनेको इमान्दार मान्छे हो, हामी कसैसँग पनि डराउँदैन। लगायत बिमा बोर्डमा जसरी 75 लाख नभन्नु सर, 75 करोडभन्दा बढी त बाँकी नै रहेछ। अब त्यो पनि कन्ट्र्याक्ट रिन्यू भएन भने एउटा कुरा के याद राख्नु भने तपाईँले यहाँ साउन 1 गतिदेखि बिमै बन्द हुँदैछ, बिमै बन्द हुँदैछ। यो कुरा लगभग लगभग आइरहेछ अहिले भर्खर आज बिहानको मैले अपडेट हेर्दा, किनभने जुन बिमा रकम 75 करोडभन्दा बढी दिनुपर्ने थियो त्यो पनि दिएन, उल्टै बिमा नै हट्ने भन्ने कुरा थियो। पहिले त अब यहाँबाट पहिले इटरी जानुपर्ने, चतरा जानुपर्ने, इनोरा जाने, हेर्नु है लाज मर्दो गर्दो। यो सरकार गठबन्धन सरकारलाई लाज लागेको छैन, लाजले पनि लजाइसक्यो। अब धराने जनता बिरामी पऱ्यो भने इनोरमा गएर त्यहाँबाट रेफर आएर बीपी अस्पताल जानुपर्ने, यो कस्तो दुर्भाग्य छ, यो कस्तो हामी सरकारले गर्दा हामी कस्तो हाम्रो जिन्दगी जिउनु परेछ र कस्तो खालको हामी आवाज उठाउनु परेछ। हामी सबै आफ्नो आफ्नो काम होला, व्यवसाय होला, कसैको जागिर होला, हामी सबै आफ्नो काममा रमाउन चाहन्छु, आफ्नो काम गर्नु चाहन्छु, आफ्नो रोजीरोटी खान चाहन्छु। त्यसैले यस्तो हामी आन्दोलन नबुलाइदिनु होला। र केही सीमित मान्छे जो जो यो पार्टीहरूको पछाडि लागेको छ, यी गठबन्धन सरकारको, तपाईँहरूले पनि छिटोभन्दा छिटो यस्ता पार्टीहरूलाई छोड्नु होला। किनभने तपाईँहरूको जतिसुकै तपाईँले यिनीहरूको गुणगान गाउनुहोस्, तपाईँहरूको घर रोटी चलाउनेवाला छैन यिनीहरूले, तपाईँले आफै म्यानेज गर्नुपर्छ। किनभने वीर गोर्खाली हामी आफ्नै हातमा, तपाईँले विश्वास गर्नुहोला, हामी जस्तो आफ्नैले मिहिनेत गर्नुहोला, कसै पनि नेताको भर नपर्नु। तपाईँले यी गठबन्धन सरकार जहिले जहिले यिनीहरूलाई जहिले जहिले सत्तामा प्राप्ति भइरहेछ तब तब यस्तो भइरहेछ। त्यसैले सम्पूर्ण धराने आम दाजुभाइले यो कुरा पनि बुझ्नुहोला। र अब म धेरै नभनौँ, यहाँबाट हामी एउटा र्याली गर्नेछौँ, शान्तिपूर्वक र्याली। त्यसमा हामी केही आवाजहरू हुनेछ धरानको माटोलाई, किनभने हामी धेरैले चिन्ता छ। हेर्नुहोस् है, अब यहाँ धेरै जस्तो त म हाम्रो भुपू लाउरेहरू पनि देखिरहेको छु, इन्डियनको, ब्रिटिसको, नेपालको, सिङ्गापुर लाउरे लगायत धेरैले त बिमा पनि लिएको छैन। तपाईँले व्यक्तिगत सोध्नुभयो भने मैले अहिलेसम्म बिमा लिएको छैन। धरान नम्बर वडा 16बाट हो म, तपाईँले वडा अफिस जानु होला, मैले अहिलेसम्म बिमाको लिएको छैन। तर पनि हामीलाई चिन्ता छ, हामीलाई चिन्ता छ धराने जनताको लगायत धेरै जनताको, जो जसले यहाँ बिमाबाट उपचार गर्दै हुनुहुन्छ उहाँले अब सेवा सुविधा पाउनुहुन्न साउन 1 गति, उहाँको लागि हामी आवाज उठाउँछौँ। हो, यो हामी भनेको धराने एउटै परिवार सोध्छु, हामी चाहे स्वतन्त्र होस् या पार्टीका सदस्यलाई पनि हामी आफ्नै मान्छे सोध्छु। तर उनीहरूको भनेको जहिले के रहेछ भने भेला हुने, समोसा चिया खाने, हर्क साम्पाङको विरोध गर्ने, खालि समोसा चिया गर्नु बर्बाद। केही काम गर्नु, हामी जस्तो केही काम गरेर देखाऊ तिमीहरूले, बल्ल जनताले पत्याउने हुन्छ। त्यसै गरेर जनताले यिनीहरूलाई पत्याउन, यिनीहरूको भनेको खालि भेला हुँ, चिया खाउँ, समोसा खाउँ, चिया समोसाको नाच हेर्नु है, चिया समोसाको नाच हुन त कोही कोहीको व्यापार गरिरह होला, कसै कसैको त व्यापार बढिरह होला चिया समोसा, तर यिनीहरूको काम भनेको खालि भेला आउने र उ गर्ने। अनि कति कार्यक्रममा त बोलाउँछ पनि फेरि, पूर्व मेयरले, पूर्व मन्त्रीले के काम गरे त, के काम गरे धराने जनताको लागि? यत्रो वर्ष बिपीमा केही सुधार भएको छैन, उल्टा अब बिपी सार्न लाग्यो। उनीहरूले चाहिँ के बोलाउने, उनीहरूले मलाई देख्छु कार्यक्रममा बोलाउँछ, त्यस्तो कार्यक्रममा नबोलाइदिनु होला। उहाँले कार्यक्रममा भन्छ, त्यहाँ कार्यक्रममा पनि त फेरि केही राम्रो कुरा भन्छ, यसो सुनेको त त्यहाँ पनि हर्क साम्पाङको विरोध के चाहिँ गरेछ हौ, हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गरेछ, यो चाहिँ म ठोकुवा साथ भन्छु, तपाईँ हामी सबैले थाहा छ हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गरेको छैन। त्यो भनेको तपाईँहरू जस्तो होइन, त्यही भएर तपाईँहरू सुधार्नु, तपाईँहरूले आफ्नो नेतालाई हेर्नुहोस्। हिजो मैले देखिरहेको थिएँ तपाईँहरूको नेता अब यहाँ बिपी गएर हर्क साम्पाङ विरोध गर्छ। स्वास्थ्य मन्त्री कसको? यतिसम्म धराने जनता लगायत आम नागरिक यतिसम्म उल्लु लाटा सम्झिन्छ कि आफ्नो स्वास्थ्य मन्त्री छ, आफ्नो पार्टीको स्वास्थ्य मन्त्री छ, त्यसलाई फोन गर्नु छैन, त्यसको बारेमा के टिका टिप्पणी गर्नु छैन, खालि हर्क साम्पाङको विरोध गरेको छ। हेर्नु है, आफ्नो पार्टीका गगन थापा अस्ति नै आउँदा त खुब साकेला नचाउँदै च्याप्रो नचाउँदै उहाँलाई स्वागत गर्दै थियो। गगन थापाले केही भन्छ भनेको यसको फेसबुक हेरेको त थाइल्यान्डमा घुमिरहेको रहेछ। थाइल्यान्डमा धराने जनता लगायत नेपालभरिका कर तिरेको पैसाले थाइल्यान्डको घुमिरहेको छ गगन थापा। अनि यहाँ बिमा स्वास्थ्य हाम्रो धराने जनता लगायत जनता चाहिँ बिमा उपचार नपाउने 75-75 करोड चाहिँ नतिर्ने सरकारले, अनि उनीहरूको नेताहरू चाहिँ देश विदेश भ्रमण गरिरहेको छ मजाले हेर्नु है। अनि त्यही मान्छेलाई फेरि यता आयो भने घरि साकेला नचाहेर उहाँले स्वागत गर्ने, घरि च्याप्रुमा। यो पनि म प्रश्न गर्न चाहन्छु आज यही मौकामा म त्यति जानकार त छैन, म एउटा गुरुङ समुदायलाई बिलोङ गर्छु, तर म हरेक साकेला चण्डी नाचमा पनि म सहभागी हुन्छु लगायत के भन्छ चासोक तङ्गामा पनि। मेरो यहाँबाट प्रश्न छ, किराँती याक चुम्लुङ र किराँती राया खाला पनि कुन कुन समयमा त्यो साकेला नाच गर्ने, कुन कुन समयमा त्यो च्याप्रो नचाउने, त्यो पनि तपाईँले सोच्नु होला। कुनै पनि पार्टीको एउटा आउँदा तपाईँले आफ्नो संस्कृति त्यहाँ आफ्नो देखाएर उहाँलाई त्यो पनि नगर्नु होला। मेरो विचार है, व्यक्तिगत विचार, तपाईँले मेरो त्यसमा तपाईँहरूको के छ कसो छ त्यो पनि तपाईँले विचार गर्नु होला। त्यस्तो मान्छे त्यो गगन थापा पनि पूर्व स्वास्थ्य मन्त्री मात्रै जस्तो लाग्छ, उहाँले पनि स्वास्थ्य मन्त्रालय खाइसक्नु भएको छ, अहिले उहाँकै पार्टीको स्वास्थ्य मन्त्रालय छ। त्यसो हुँदा यी सबैलाई भनेको मैले भन्नु खोजेको यी सबैलाई चिन्ता छैन, जनतालाई उल्लु बनाएर छ। अब हुँदा हुँदा यहाँबाट त्यो उहाँबाट बिपी सार्ने कुरा छ। हेर्नुहोस् साथीहरू, यहाँ बिपी सार्यो भने एकदमै यो धरान कसरी हुन्छ तपाईँले आफै विचार गर्नु होला। तर जबसम्म तपाईँ र हामी म जस्तो मान्छे यो देशमा छ, यो धरान जनतामा छ, यो देशलाई माया गर्ने छ, यो धरानी माटोलाई माया छ, तबसम्म त्यो हुने छैन। हामी त्यसमा ढुकाउनुहोस्। तपाईँ हामीले जसै भए पनि बिमा जुन यो निर्णय छ यो फिर्ता गराएर छाड्नेछौँ। त्योसम्म हाम्रो आन्दोलन जारी रहनेछ, शान्तिपूर्वक आन्दोलन होला। हाम्रो फेरि म साथीभाइलाई पनि भन्नु होला।
विभिन्न सङ्घ संस्थाबाट आबद्ध र सञ्चारकर्मीज्यूहरू, सुरक्षा निकायका प्रतिनिधिज्यूहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र स्वतन्त्र नागरिक समाजको तर्फबाट एकमुष्ट रूपमा नमस्कार गर्न चाहन्छु। यो हेर्दाखेरि सोच्दाखेरि मामुली छ होला र हामीले अहिले बुझ्दै जाँदाखेरि राज्यले गरेको दमन कति ठाउँमा दमन गर्ने हो। आज नेपाल के अमेरिका, युके, हङकङ, जापान, कोरियाको स्तरमा पुगेको छ। यो कुरा राज्यले बुझ्न जरुरी छ। आज यो बिमाबाट पाउने सेवा सुविधा कटौती गरेर के यो पैसा राज्यका केही व्यक्तिहरूले, पार्टीका केही व्यक्तिहरूले, केही नेताहरूले कुम्ल्याउने योजना हो कि जनतालाई सेवा सुविधा दिने योजना हो? यो कुरा प्रश्न पार्नुपर्छ संसद भवनबाट प्रधानमन्त्रीज्यूले। यो सरकार, गठबन्धन सरकार आज जनताको लागि गलामा पासो, यसरी गलामा पासो बनाइनु हुँदैन सरकार कहिले पनि। गरिब दुखी जनताको हक हितमा, गरिब दुखी जनताको लागि सेवा सुविधा दिनको लागि सरकार जहिले पनि तत्पर हुनुपर्छ। आज जनताले पाउँदै गरेका सेवा सुविधाहरू, सामान्य औषधि उपचार जहाँ बिमाबाट गरिने चिजहरूमा रहेको बीपी हस्पिटलमा जुन सेवा सुविधा पाइरहेका गरिब दुखीहरूले, त्यो गरिब दुखीहरूलाई त्यहाँबाट यस राज्यले वञ्चित गराउन खोजेको हो। यसरी राज्यले यो घोपा काममा गरिब दुखीहरूले पाउने सेवा सुविधा अथवा बिमाबाट जुन खालको चाहिँ औषधि उपचार गराइराखिएको छ, त्यो राज्यले यदि जबरजस्ती गर्यो भने यो नेपाल अधिराज्यभरिका जनताहरू नेपाली नागरिकलाई उहाँलाई पदच्युत गरेर आज खरबौँ रुपियाँ प्राधिकरणमा बजेट जाँदैछ। यस्ता कुराहरू जनतालाई भरम नछरियोस् र जनतालाई अपमान नगरियोस् र यदि कसैले अपमान गर्छ भने पहिलो सङ्गठन, पहिलो नेतृत्व स्वतन्त्र नागरिक समाजले प्रधानमन्त्री कार्यालयमा ताला लगाउने हिम्मत गर्नेछ। यति भन्दै मेरो दुई शब्द यिनी अन्त्य गर्न चाहे। हवस्, धन्यवाद।